गुड मर्निङ साथीहरू, सेवा सेवारो welcome सबैजनालाई। म चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरेँ साथीहरू आज पनि होइन। आजको दिन पनि मेरो सुरुवात भइसकेको छ। हजुरहरूमा चाहिँ मैले भिडियो लिएर आइसकेँ साथीहरू। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला साथीहरू। अनि त्यही हो हाम्रो काम चाहिँ अब दैनिकी के के छ त्यही त्यही हुन्छ साथीहरू। माइन्ड नगर्नु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला साथीहरू। अनि त्यही हो, सबैजना मिलेर अगाडि बढौँ भन्न चाहन्छु है त साथीहरू। आजको हाम्रो तरकारी चाहिँ साथीहरू रायोको साग हुनेछ। हिजो टिपेको, हिजो चाहिँ हामीले सिस्नो खायौँ नि त, साँझको लागि टिपेको मैले यो चाहिँ। अनि सिस्नो खायौँ साथीहरू आज चाहिँ, के अरे आज भन्यो हिजो बेलुका चाहिँ। अनि आज बिहान चाहिँ यो यसको तरकारी खाने। ल साथीहरू टक्कसँगले घाम पनि आइसक्यो हाम्रोतिर चाहिँ है। किचनमा चिया चिया दुख्दैछ साथीहरू हाम्रो। त्यो उयोको रहेछ अरू बखरा। किन लाग्यो त्यो मेरो भेष चाहिँ? होस् न होस्, हेर्न फेरि आम्मामा परेको छैन कि फेरि। हेर्नु न यो बिहान बिहान त्यहाँ अरू बोक्रा खोज्नलाई हिँडेको पनि मेरो पछि पछि। म चाहिँ यता बुवाको छेउमा आएको। बुवा चाहिँ यहाँनिर के भन्छ काउलीलाई पानी लाउँदै हुनुहुन्छ साथीहरू। पानी चाहिँ पर्दैछ पनि, तैपनि बुवाले चाहिँ काउलीलाई एकदम स्याहार चाकर। ठुल्ठुलो पो भइसकेछ त बुवा, हेर्दा हेर्दै ठुल्ठुलो भइसक्यो हेर्दा हेर्दै।
आज यहाँ पानी परेको भए अलिक बढ्ने त भएन।
त्यत्रो पानी परेर पनि पुगेन नि, कत्रो पानी परेको त अस्ति अनि त्यत्रो। काउलीको अवस्था त्यतिको हुँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ। सानो काउली कुल्चिनुहुन्छ है, त्यहाँ परेको मुला नि त्यत्रो त्यत्रो भइसकेको छ साथीहरू। हेर्दा हेर्दै मकै त ठुल्ठुलो भइगयो त बुवा। यता त्यता पनि ठुलो भइसक्यो। आऊ जाउँ ल सानो, आऊ है।
फुलहरूलाई पनि त्यही हालको उगाउँदै अलिक भरिएको बेला उगाउँदै नहाली नहुने भयो।
अहिले त अनि
मेसिन नबन्ने।
त्यो छि छोडिदेऊ छोरा। साथीहरू बुवा चाहिँ बिहानै पानी लाउँदै हुनुहुन्छ। अनि म चाहिँ एकछिन बारी घुम्नु आएको होइन साथीहरू। यो बिहानतिर अब एकछिन यसो मकै बारीतिर हाम्रो मकै पनि हेर्दा हेर्दै हेर्नु साथीहरू ठुल्ठुलो भयो। अब यताको त पुरै धान चमरै खेल्न लाग्यो। यहाँ मुनि चाहिँ हामीले पिँडालु र उयो पनि रोपेको छ, के भन्छ फर्सीहरू पनि छ। अनि करेला चाहिँ हेर्नु अब बढ्नै दिँदैन जस्तो छ नि मकैले। बुवाले थाङ्रा लाउनु भएको हेर्नु न, त्यो के अरे पुरै सुतलीहरू लगाएर तर सबै छोपिसक्यो मकैले नै। ल हिँड्न जाउँ। हाम्रो फर्सीको मुन्टा नि लगभग टिप्ने बेला हुन आँटेछ। आजभरि चाहिँ फर्सीको मुन्टा खानु पर्ला जस्तो छ साथीहरू तरकारी बेलुका साँझको। मेरो पछि पछि हिँड्छ मेरो सानो चाहिँ। हेर नि त खुट्टा खुट्टा को कसको बानी त्यस्तो थियो सानोमा। हामी पनि त्यसै गर्थ्यौँ कि सानोमा, दुइटा खुट्टा उचालेर पुरै। मेरो सानो दुइटा खुट्टा उचालेर हिँड्दैछ। हिजो चाहिँ हामीले यहाँको आलु निकालिसकेको साथीहरू। आडु पनि रहेछ त्यहाँनिर। यो चाहिँ आडु, यो त आफै उम्रेको है आडु, हाम्रो बुवाले सारेको त होइन होला, यो आफै उम्रेको यत्रो भइसकेछ। आडु हो त्यो, आडु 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 बखडा होइन आडु। हिजो चाहिँ यहीँबाट निकालेको हामीले आलु। मिल्छ नि छोरा। यता पनि छ साथीहरू हाम्रो काउली चाहिँ। हँ खोइ के छ त्यहाँ? यहीँ यही बारीको निकालेको साथीहरू हामीले चाहिँ आलु हिजो होइन। टोमेटो चाहिँ हेर्नु न साथीहरू, हाम्रो टोमेटो गाएছি। तर हामीले व्यावसायिक रूपले होइन खाने तरिकाले बनाएको टन्नै हुन्छ। हेर न यो भङ्गेरीहरू। ए यहाँबाट लगेको बुवा पानी अघि निकै जमिएको पानी।
जमिन्छ नि।
अहिले चाहिँ यहाँ पानी नभएर साथीहरू हामीले यस्तोमा त माछा राख्दा त मर्दो पो रहेछ त, अनि त्यही भएर उफ त्यो पराइराखेको छौँ साथीहरू हामीले चाहिँ। रहर पनि के के हो, पछि चाहिँ खाने नै पाल्नुपर्छ बुवा, डोल लगाएर क्या ढ्याम्म लगाएर। ग्रास कार र कमन कार चाहिँ हुन्छ होला, हिले यहाँ हिलोमा हुन्छ होला भने त मऱ्यो पो त साथीहरू, 5-6 वटा नि त्यहाँबाट 100वटामा त्यहाँनिर उतै छ। मिसको चाहिँ लुगा धुने कार्यक्रम भइरहेको छ साथीहरू। झोला चाहिँ किन धोएको नानी, के गर्नु, खाजा बोक्नुलाई त्यहाँ खाजा बोक्ने झोला अरे के बहिनीको।
खाजा लानु।
यहाँ हेर्नु मलाई रिस उठाएको साथीहरूले यो खासमा साथीहरू यो घरमा त्यहाँ उता राख्ने ठाउँ नभएर यतै लिएर हामीले यहाँ राखेर यस्तो गरेको कि। अनि उनीहरूलाई सुटहरू धुनु सजिलो हुन्छ, लुगा धुनु कुचिँदैन नि त, लुगा ड्रेसहरू धुनुलाई सजिलो हुन्छ। अनि धुनुलाई त उफ यहाँ भुइँमा धुनु थियो होला नि त, उफ उस त्यहाँ कसरी धुनु त हौ त्यहाँनिर। लु हेर्नु त साथीहरू, लु लुगा कसले चाहिँ यहाँनिर धुन्छ होला लु भन्नुहोस् त, यस्तोमा कसरी धुनु होला लुगा लु यस्तो ठाउँमा। अनि यो त्यत्तिकै थियो, अनि हुन्छ लुगा धुनुलाई प्रयोग गर्नुपर्छ भनेर हामीले युज गरेको साथीहरू। यो पनि फलामकै हो सबै, त्यही भएर बलियो पनि हुन्छ, भाँचिँदैन पनि, मक्किँदैन पनि होइन। बाँसको टाँड बनाउनु भन्दा त बाँसको टाँड त प्लात प्लुत हुन्छ नि त, मक्किन्छ कुहिन्छ है। यस्तो हो साथीहरू, त्यस्तरी धेरै माइन्ड नगर्नु होला होइन। हामीले चाहिँ त्यो सुख साइल खोजेर चाहिँ यस्तो बनाएको चाहिँ होइन, यो चाहिँ घरमा थियो अनि हुँदाखेरि अब यसलाई चाहिँ यहाँनिर सदुपयोग गरेको। लुगा धुनु पनि ठिक्क चाहिरहेको बेलामा त्यहाँ भुइँमा धुनुभन्दा कहाँ धुनु त, इस हाम्रो ठाउँ यस्तो छ साथीहरू। ल हेर्नु कहाँनिर के गर्नु, यहाँ धुनु भने यो माटो क्लित्तै परेर क्लित्तै पर्छ पानी धेर भयो भने, अनि घाम लाग्यो भने को गर्छ, अनि यहाँ पानी धेर भयो भने त्यस्तो हुन्छ। त्यही भएर हामीले चाहिँ इस त्यसरी यो बनाएको साथीहरू। ल ल अब चाहिँ पुरै देखाइदिन्छु सबै। ल इस इस यस्तो छ अवस्था है। ल ल लुगा धुने ठाउँ कस्तो छ हौ तपाईँहरूको भन्दै चाहिँ साथीहरूलाई नसोध्नु होला, मेरो लुगा धुने ठाउँ देखेर मलाई साह्रै कमेन्ट गर्नुभएको थियो कि, कमेन्ट होइन भिडियोमा कमेन्टै चाहिँ डाइरेक्ट आएको होइन, यस भिडियो प्रिमियरमा भन्नुभएको थियो। के छ सरकार अनि के हो,
त्यो इलो चाहिँ किन हराएको मसँग त छ नि त।
चिया खाउ न मिस, सब काटेर यहाँ रेडी भइसकेको छ। भात मिठो मिठो पकाएर दिँदा पनि मैले रिसाएँ अरे के रक्षा, त्यहाँ भनेको नि उयो गरेँ अरे, के अरे कहिले मिठो भएन भने अरे, कहिले नुन लागेन भने अरे, कहिले के भयो भने अरे, के भने अरे, त्यस्तो भनिरहनु भएको थियो।
कसले?
मलाई लाइभमा आएर भनेको कि।
लट्टे सुँगुर सम्झेर हाल्यो।
अनि यति धेरै हालिदिन्छ, धेरै धेरै हालिदिन्छ, धेरै धेरै हालिदिन्छ नि त साथीहरू यसले मलाई जहिले पनि तरकारीहरू जे पनि
मलाई थाहा छ नि, थाहा छ।
के
मिठो भयो भने त फेरि
अनि टन्नै टन्नै हालिदिरहेको हुन्छ नि त।
कराई नै झार्दैन कसैले नि।
चिया खाने समय हुँदैछ साथीहरू हाम्रो चाहिँ। बोबा आउनु है चिया खानु। होइन तिमीले हिँड्न सही कहाँ हिँडेको हो?
छैन।
तुलसीको चिया हो साथीहरू, आज अलिक करेला आएको छैन, आज अलिक थोरै भइसक्यो भात। ल सबैजनालाई साथीहरू।
ए छिटो।
साथीहरू म चाहिँ अब बिहानको खाना खान लाग्दैछु। बहिनी चाहिँ स्कुल गइसक्यो खाना खाएर पनि। यो सब गुन्द्रुकको झोल साथीहरू। साथीहरू म चाहिँ खाना खाइसकेर निस्केँ बाहिर होइन। तर साथीहरू अहिले चाहिँ यति घाम लागेको छ नि साथीहरू, यति घाम लागेको छ टुलुक्क होइन। मैले खाना खाइसकेँ साथीहरू। अनि अब चाहिँ मेरो काम चाहिँ घर लिप्नु पर्ने हुन्छ साथीहरू, घर लिप्नु छ। यो आल्ताले गर्दा सबै यो के भन्छ यो चाइनिज एप्पलै मर्न लागिसक्यो।
मैले अस्ति गुम्साको अहिलेसम्म पाकेको छैन हौ साथीहरू। बोटैमा पाक्दा राम्रो, तर साह्रोले खाइदिन्छ कि मुसाले, त्यही भएर चाहिँ मैले चाहिँ गुम्साइदिएको छु नानीहरूलाई दिनुको लागि। अनि अब उनीहरूको चाहिँ शनिबार आइतबार मात्रै छुट्टी हुन्छ साथीहरू। अनि अरू बेला त दिनमा म एक्लै घरमा यस्तै हो, अल्छी लाग्छ हो साथीहरू। अनि दिनमा सुती पठाउँछु कहिलेकाहीँ 1-2 घन्टा, त्यो सट्टै निदायो 3-4 घन्टा, त्यस्तो छ, त्यस्तै छ है। आजभोलि चाहिँ 2 घन्टा लाइभ बस्न थालेको छु साथीहरू। 11 बजीदेखि 1 बजीसम्म, 2 बजीसम्म, कहिलेकाहीँ 2 बजीसम्म बस्छु, 2 साढे 2 सम्म हुन्छ कहिलेकाहीँ। त्यस्तो भइरहेछ साथीहरू। अनि पानीले हेर्नु न पुरै बिगारेर। अनि यो चाहिँ बिउ राखौँला है भनेको, कुहियो कि पाकेको हो, यो पाकेको होला सायद, पाकेको जस्तो छ साथीहरू। अस्ति भर्खर हेर्नु न एक सरो झार उखालेको हामीले, निमेक लाएर यस्तो भएको छ्या, के गर्नु अनि यस्तो भएपछि साथीहरू। सबै झार अस्तिको लालुपाते यतिको हुँदैछ साथीहरू। पानी परेर 2-3 दिन भएको भयो। अनि हेर्नु न बुवाको थाङ्ना चाहिँ यता पुरा इस्कुस चाहिँ चढ्नु चाहिँ चढ्यो होइन माथि, यहाँ सबै यस्तो डोरीमा लगाइदिउँ भनेको नि थाङ्रा केही नभएर हो साथीहरू, केही नभएर होइन, बाँस लगाउँदा त हुन्थ्यो तर हामीले लगायौँ न। अनि हाम्रो केरा चाहिँ हेर्नु साथीहरू यत्रो भयो होइन। अब अहिले नै त के भन्छ गर्ने बेला त भएको छैन। कति काहीँ थोरै मात्रै फल्यो हौ साथीहरू, म त तलैसम्म फल्छ र त अलिकति मात्रै फल्यो। अनि मैले अस्ति नै साथीहरू हेर्नु न त्यो के अरे तरबुजा खरबुजा के हो खाएर बिउ थियो नि, कस्तो मिठो थियो र यहाँ सारेको उम्रेछ यो 1 बोट 2 बोट 3 4 5 6 6 झ्याङ उम्रेछ साथीहरू मैले रोपेको। अब यसलाई चाहिँ कहिले सार्नुपर्ने, मल लगाएर सार्नुपर्ने छ। आमामा केराको चाहिँ बिउ निकै आएछ साथीहरू, 1 झ्याङ 2 झ्याङ 3 तिनवटा चारवटा होला नयाँ। ए यो त अर्कै खालको भन्दै साँच्ची, यो अर्कै खालको आगुन चाहिँ यो पनि फल्छ साथीहरू पक्का। यो झ्याङ फल्छ, यो झ्याङ र त्यो झ्याङ पालै पालो फल्छ होला सायद। यो पनि अब यसैपालि रोपेकै साल फलेको। साथीहरू आज चाहिँ हामीले यिनीहरूलाई सफा गरेको छौँ क्या। हेर्नु म तपाईँहरूलाई देखाउँछु ल के के को रहर हो यहाँ। कता भाग्यो हो, भागेर हेर न ढुङ्गाको चेपमा पसी जाने के देखिएन साथीहरू। यिनीहरूको खेल्ने ठाउँ बनाइदिएको नि। अनि यिनीहरूलाई चाहिँ यहाँ भात राखिदिनुपर्छ कि साथीहरू, यति मजाले खान्छ नि, हालेपछि खाइसकिहाल्छ। देखिएन है। मकैले पानी सबै लडायो साथीहरू हाम्रो चाहिँ। अनि त्यहाँदेखि हाम्रो घरको हालत, अनि उस त्यहाँ पर पानी हेर्नु त्यहाँ जमेर आज एकछिन दिउँसोको पानीले उस त्यहाँ पर सोत्तरै बनाएको छ नि हौ। यहाँ घर लिपेको के काम भने अघि छेट्टेरिका। यहाँ दुईजना चाहिँ होमवर्क गर्दैछ, ल छिटो गर छिटो गर होमवर्क। अब हामी चाहिँ साग टिप्न जानु लागेको साथीहरू। अहिले फेरि पानी पर्छ, म चाहिँ जुत्ता पनि चप्पल पनि नलगाई जान्छु, अहिले यत्रो भएर आउँछ यो माटोमा खुट्टामा। अहिले जुत्ता त हेर्नु न साथीहरू के किन्नुपर्छ र, त्यस्तो पो हुन्छ त। यहाँको माटो त्यस्तो खालको छ है साथीहरू। चप्पल नलाई हिँडेको मैले त लुचा भनेर। पानी उफेर छिटाउनु थाल्यो साथीहरू। हामी यहीँ बिचैबाट जान्छौँ। यहाँनिर तोरीको साग पनि छ है। आमामा खुट्टा यहाँनिर छ सागहरू चाहिँ साथीहरू। बर्खाको साग त अलिक धेरै किरा किरा जस्तो हुँदो रहेछ हौ। अस्ति कस्तो कस्तो फलेको लट्टै खाँदा खाँदा नाक लागेर साथीहरू हामी चाहिँ यसको तरकारी खानु आँटेको है। पानी पर्नु आँट्यो है साथीहरू। अहिले चाहिँ आउँछ कि फेरि सागको चाहिँ मिठो चाहिँ मिठो भएछ, बित्ति जान्छ क्या यो मुनि मुनि त बिच्ची खाइहाल्नुपर्छ। हिजो चाहिँ हामीले पर के को उयो बारीको छाटेको, के अरे मुलाबारीको छाटेको साथीहरू म के भयो त, छि हेर्नु माटो नानी बर्खे सागको साथीहरू चाहिँ अम्बो कत्रो टिपी पठाइदिउँ मैले त टिप्दै टिप्दै। ल साथीहरू बर्खे भयो भने साग चाहिँ राम्रै छ है, राम्रै छ। अब गएर यसो माटो नपखाले त कहाँ हुन्छ यो, माटो पखाल्नु। अची लु लुगा धुने मात्रै होइन साथीहरू, यो हाम्रो चाहिँ साग धुने पनि हो साथीहरू, हामी त्यस्तो गर्छौँ। यहाँ आलु चाहिँ टक्कसँगले धुँदैछ मेरो बहिनीले साथीहरू। पानी हेर्नु न साथीहरू, कस्तो बिजोग तरिकाले पऱ्यो आज। यो चाहिँ हामी दाल पकाउने हो साथीहरू, आलुको चाहिँ सधैँ चाहिँ हामी आलुकै दाल खान्छौँ, कहिले काहीँ रातो दाल है, त्यस्तै छ, कहिले गुन्द्रुकको झोल। साथीहरू मेरो चाहिँ अब यस्तै तरिका साग बनाउनु, सुँगुरको मासुमा हालेको जस्तो गरेर आज चाहिँ यसो खानु पऱ्यो। बिहान चाहिँ साह्रो मसिनो काटेको थिएँ कि, तर खासमा यो रायो साग चाहिँ साथीहरू डल्लै त्यो के अरे सुँगुरको मासुमा यस्तो मिठो हुन्छ नि साथीहरू। तर के गर्नु, मलाई चुवाचे खानु हुँदैन, म बिरामी हुन्छु चुवाचे खायो भने साथीहरू। मैले चुवाचेलाई साइड लगाइसकेँ, म खाँदिनँ चुवाचे अब। हौ तेरो बाजे त्यहाँ मम्मी कि मम्मी भनेर त्यो हग्नुभन्दा धेर छेर चेपिसक्यो कट्टुमा। घाम चाहिँ अलिक ठिक्क लागिरहेको छ साथीहरू। अघि चाहिँ हेर्नु पानी पऱ्यो धन्नै बगायो हामीलाई। लाइभ बसेको बेला सानो डिस्टर्ब गरेको साउन्ड कार्डमा जोडेर बसेको युट्युबमा त। ल्यापटप खोल्ने नि, ल्यापटपमा त तिन चारवटा एकै ठाउँमा बसेर गर्नु सकिन्छ नि त, तिन चारवटा ब्राउजर खोल्ने झन् के गेम हान्ने त्यस्तो रहेछ अहिले साथीहरू। मेरो त के गर्नु, फोन एउटा छ अनि एउटामा गयो त्योबाट कमेन्ट गर्नै मिल्दैन, के खालको हो। जानु चाहिँ प्ले गर्नु चाहिँ मिल्छ, प्ले चाहिँ हुन्छ, तर कमेन्ट समेन्ट त्यो यताउता स्टिकर इधर उधर हुँदैन। त्यो भएपछि आएको र नआएको कसलाई को आयो को गयो। अब साथीहरू त स्टिकरको आधारमा याद गर्छ आयो कि आएन भनेर। मलाई चाहिँ गाह्रो भयो साथीहरू, एकैचोटि प्रिमियर जुधेको बेला चाहिँ। अनि साथीहरू आएन भन्नु छ, कहिलेकाहीँ चाहिँ अब बत्ती जान्छ। आज लाइफ जर्नी ब्रदरको लाइभमा हुँदा हुँदै लाइन गएको कति 4 बजेर 30 मिनटमा मात्रै आयो। कति पो मैले 10 मिनटको मात्रै भिडियो थियो नि त। ल साथीहरू मैले साग केलाइसकेँ होइन, अब पकाउनु पर्ने हुन्छ। यो चाहिँ पकाएको चाहिँ म बनाउँदिनँ साथीहरू, अब एकचोटि खाएको बनाउँछु होइन, तपाईँले खाएको मात्रै हेर्नुपर्छ नभन्नु होला प्लिज। मेरो भिडियो यस्तै छ, जे जस्तो भए पनि हेरिदिनु होला। कसको प्रिमियर आइसक्यो त्यो साथीहरू। आज पानी पऱ्यो हेर्नु, पोखरी भरेको त्यहाँ बिहान थिएन। हामी चाहिँ अब यहाँ खाना खान लाग्दैछौँ है साथीहरू। ल आऊ छिटो खाना खानु।
अन्त अहिले त बत्ती नै बलेको छैन ल मम्मी।
मैले बत्ती नबालेको नि त। लु लु दाजु छिटो पानी खेर गयो। लु हेर्नु, हात पोल गर्नुपर्ने पहिला। लु सिक्नु पऱ्यो नि, आफै गर्नु सिक्नुपर्छ। अरे एकछिन एकछिन अलि राम्रो धुनुपर्छ।
यहाँ हेर्नु न, यहाँ
छि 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 छि, त्यो भुइँमा राख, त्यो भुइँमा राख नि, त्यो भुइँमा राख। ल हात चाहिँ धो पहिला।
यहाँ पानी छिएर गइसक्यो।
मामा र भान्जा है साथीहरू जोडी, मामा र भान्जाको जोडी है जोडी।
यतिमा।
ल छिटो धुनुहोस्, छोरा छोरी सानो छिटो गर्नुहोस्।
अनि स्पिड आउँदैन नि हाम्रोमा त।
हो
बालामा त त्यो खाने पानी स्पिड आउँदैन नि है मा।
हो र पछाडि पनि सानो पछाडि पनि धुनुहोस्, सानो पछाडि पनि धुनुहोस् न छिटो।
यता पनि
मामाले यसो गरेर धुनुहोस् है। हो यसरी हो, पानी एकछिन मार। स्याबास स्याबास, ल ल ल ल गर्नुहोस्, छिटो गर्नुहोस्।
भित्र, ए भित्र चाहिँ निकाल्नु पर्दैन है,
पर्छ नि, किन पर्दैन।
निकाल्छ कि।
ल छिटो पखाला हिँड, चम्चीले खाने हो नि त, हातमा त पखाल्न आएको त छिटो न, के गरेको थिएन त प्रभात, के गरिबस्छ हौ यो?
आऊ जाउँ जाउँ।
रात परिसक्यो, आज धेरै नै रात पर्न आँटिसक्यो साथीहरू, हेर्नु साँझ भइसक्यो कि पानी परेर पुरै हिलो भइरहेछ। यहाँ एक एक भएको थियो जमेर अहिले चाहिँ, तर हेर्नु कस्तो बिजोग के, हे तेरिका पानी। ल मामा र भान्जाको साथीहरू, ल हामी चाहिँ अब खानातिर लाग्यौँ है। आइज धोक्री, सक्छ धोक्री।
यो चाहिँ अहिले खाइहालौँ।
7 बजेको प्रिमियर छ साथीहरू। अब खानु, हामी चाहिँ खाना खायौँ। बेलुका पनि पर्छ कि पानी भयो।
पर्छ जस्तो।
अनि यहाँको भाग नरम।
ल मैले खाइसकेँ, मामा भान्जाले खाइसकेको छैन भने म भन्दा फर्स्टमा खानु बसेको। साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मैले हात पनि नदिकन धन्यवाद भन्दै भिडियोबाट बिदा माग्न चाहेँ साथीहरू।
नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू।